त्यसैगरी हरेक व्यक्तिले सम्मानित जीवन बाँच्न पाउनु पर्दछ।
त्यसकारण
कसैबाट अपमानित हुने, अपहेलित हुने, हेलाको जिन्दगी बाँच्नु पर्ने बाध्यता कसैलाई नहुने, सबैले
ठिक छ, तपाईँलाई मान्छे मन पर्छ, सबैले मलाई मन पराउनु, ह्यान्डसम हो भनेर कहिले भन्नै हुँदैन, सुन्नु भनेको म आफै हो। तपाईँको अधिकार आँखाको हेराइमा तपाईँले चाहिँ मान्छेको हेराइमा चाहिँ भन्न पाउनुहुन्छ।
सुरक्षित अर्थात् भयरहित र सम्मानजनक जिन्दगी
राम्रो छ भन्नुहुन्छ, राम्रो छैन त्यो चाहिँ तपाईँको एकदम
बाँच्न पाउने अधिकार, त्यो अवसर, त्यो अवस्था मात्रै सुखको अवस्था हो।
तपाईँको रोजाइ तपाईँको एउटा मन हुन्छ नि भित्रको, त्यो मन
त्यसकारण सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा दिएको छ।
सबैले मन पराउँछ भने कहाँ छ? मन नपराउने
सुकुम्बासीहरूको समस्याको समाधान,
मैले पो नछुने त।
गरिब भूमिहीनहरूको समस्याको समाधान,
मान्छे मन नपरिसकेपछि नि
भूमिहीन दलितहरूको समस्याको समाधान,
केहीहरू खुलेको छ भने त्यो नामबाट पनि उसलाई रिस उठ्छ। एउटा
कमैया होस् अथवा
खै आयो भने अनि त्यसपछि उसको नामबाट एउटा
हरवा चरवा भन्ने चलन छ,
खोल्या रहेछ क्या, किरण भन्ने पसल खोल्या रहेछ, उसको त्यो भन्दा अर्को व्यक्तिले मन नपराउने,
उनीहरूको समस्याको समाधान। र सारांशमा भन्ने हो भने
पराएको मान्छेको नाम पनि फेरि यहीँ देखिनु पर्ने
खाने लाउने बस्ने प्रबन्ध नभएका गरिब जनताहरूको समस्याको समाधान,
मान्छे बोल्नु परिसक्यो, व्यक्तिगत रूपमा उसको अधिकारको कुरो भएको भएर उसलाई चाहिँ फेरि नराम्रो भन्नु, उसलाई मन मान्छेकै मन पर्छ, मेरो को मन मेरो रोजाइमा ठ्याक्क अब
ग्रामीण गरिबहरू र सहरमा रहेका गरिबहरू, यी सबैका समस्याहरू समाधान नभइकन
ओहो भन्ने त हुनु पऱ्यो नि।
सरकारको उद्देश्य नै पुरा हुँदैन। त्यसकारण सरकार सबै प्रकारको गरिबी हटाउने कुरामा कृतसङ्कल्पित छ।
मन पराउने कुराहरू आफ्नो त्यो मन पराउने कुरोलाई चाहिँ कसैले पनि व्यक्तिगत रूपमा आरोप लगाउनु पाउँदैन, या त आरोप पनि लगाउनु, मन परेन भनेर पनि आरोप लगाउनु
झन्डै गरिबहरूको सङ्ख्या
किन मन परेन, कसो मन परेन
निकै धेरै गरिबहरूको सङ्ख्या
त्यस्तो पनि हुन्छ कि
20-25 लाख 30 लाख हुन सक्दछ।
मन नपरेको कारण हुन्छ।
सुकुम्बासी गरिबहरूको,
उसलाई फेरि त्यही व्यक्ति कति मन परिरहेको हुन्छ,
भूमिहीनहरूको समस्या मात्रै पनि 12-13 लाखको सङ्ख्यामा गरिबहरू छन्।
नभने मिल्यो त मिलेन नि, हो व्यक्ति मलाई मनपर्छ, मलाई मनपर्छ
यो सबैको समस्या समाधान नगरिकन
छ त छैन। त्यस कारणले गर्दा मन नपर्ने चिज
हरेकलाई आवासको व्यवस्था
त्यस्तो सोच्नु सबैको आफ्नो
तपाईहरूले प्राप्त गर्नुभएको होला, प्राप्त गरिसक्नु भएको छैन भने सुनिराख्नु भएको छ, तपाईहरूले प्राप्त गर्नुहुनेछ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत
कसैलाई के मन पर्ला, कसैलाई के मन पर्ला,
धेरै अहिले यसै वर्ष मात्रै पनि यो कोभिडका बीचमा पनि हामीले
त्यही चिज अरूलाई कस्तो मनपर्छ।
हजारौँ घरहरू,
मानिलिउँ न मलाई काउली मनपर्छ, तर फेरि मनै पर्दैन, त्यस व्यक्ति पनि मेरो मनपर्छ, मलाई काउली चाहिँ नहाल है, तर फेरि मलाई चाहिँ काउली मनपर्छ,
धेरै हजार घरहरू निर्माण गरेका छौँ। देशभरिमा जोड्ने हो भने लगभग लाख पुग्न सक्ला कि,
त्यसैले गर्दाखेरि
त्यत्रो ठुलो पैमानामा हामीले गरेका छौँ।
मन नपर्ने कस्तो,
जस्ता पाताबाट फुस्का छानाहरू छन् भने फुस्का छानालाई जस्ता पाताबाट विस्थापित गर्ने, फुस्का छाना हटाउने, जस्ता पाता निःशुल्क उपलब्ध गराउने।
त्यस कारणले गर्दा विशेष गरी तपाईँ हामी सबै तपाईँको आफन्तहरू, तपाईँको नाता
अहिलेको सरकारभन्दा पहिले कहिल्यै तपाईँहरूले
यस्तो यस्तो रहेछ आफैले
निःशुल्क जस्ता पाता उपलब्ध गराउने, सबैलाई, सबै नेपालीलाई देशभरि नै जस्ता पाता, खरका छाना फुस्का छाना छन् भने जस्ता पाताले छाइदिने, त्यो फुस्का छाना खरका छाना हटाउने भन्ने यो सरकारभन्दा अगाडि तपाईँहरूले कहिल्यै सुन्नुभएको थियो?
बुझेको हो, आफै कन्फ्युज
यही सरकारले ती कामहरू गर्दैछ।
नभएको कुरा र
त्यो अभियान तपाईँ कहाँ कहीँ आइपुगेको होला, कहीँ पुग्दै होला,
कुरा गरिसकेपछि त्यसको हाम्रोमा ठिक
तर हामी केही वर्षभित्रै, आगामी केही वर्षभित्रै बसोबासको यो समस्या समाधान गर्ने,
हामी त अघि पछि हावा कुरा गर्नुपर्छ भने
मलाई लाग्छ अब हामीलाई लगभग 2 वर्षभन्दा बढी लाग्दैन भन्ने लाग्छ।
बारेमा
त्यतिभित्रमा हामी समस्याहरू समाधान गर्छौँ। जनता आवास कार्यक्रम जसको जमिन छैन, जससँग केही पनि छैन, उसलाई घर सरकारले बनाएर दिने त्यो अभियान पनि हामी चलाइरहेका छौँ। पहिले खरको छानो फुसको छानालाई जस्ताका पाताले विस्थापित गर्छौँ,
मैले गरेको
त्यसपछि हामी जनता आवास कार्यक्रम अन्तर्गत बनाउनै नसक्ने गरिबहरूलाई आवास बनाएर हस्तान्तरण गर्छौँ। असुरक्षित ठाउँका बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्छौँ।
त्यो कुरो म
असुरक्षित बस्तीहरूलाई, छरिएका बस्तीहरूलाई जहाँ सुविधा पुर्याउन गाह्रो छ तिनलाई एकीकृत बस्तीको रूपमा एक ठाउँमा ल्याउँछौँ र छरिएका बस्तीलाई एकीकृत बस्तीको रूपमा जहाँ बिजुली पुग्छ, जहाँ खानेपानीको प्रबन्ध हुन्छ, जहाँ नजिकै स्कुल हुन्छ, जहाँ नजिकै स्वास्थ्य चौकी हुन्छ, कमसेकम
त्यो गाली दिइसकेपछि अथवा होइन आरोप लाउनु नहुँदो रहेछ, उसले आफूलाई सोचेर चाहिँ म त्यो गर्छु।
जहाँ विभिन्न सेवाहरू सहज रूपमा पुर्याउन सकिन्छ, बिमारी हुँदा जहाँबाट अस्पताल लान सकिन्छ, बालबालिकालाई स्कुल पठाउन पुर्याउन सकिन्छ, त्यस्ता बस्तीहरूको हामी विकास गर्न चाहिरहेका छौँ। दुर्गमताको कारणले पछौटेपन, दुर्गमताको कारणले अविकास भएका ठाउँहरूलाई नयाँ ढङ्गले हामी विकास गर्न चाहिरहेका छौँ।
अब म तपाईँलाई यो
यो कुरा साथीहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। साथीहरूमध्ये धेरै भूकम्पबाट क्षतिग्रस्त भएका र प्रमुख रूपमा क्षति भएका 14वटा जिल्लाहरूमध्येबाट हुनुहुन्छ होला, जहाँ हामीले लगभग 7 लाख घरहरू निर्माण गरेर जनतालाई पुनर्निर्माण गरेर नयाँ घरहरू जनतालाई आवासको रूपमा वितरण गरेका छौँ। एकीकृत बस्तीहरू निर्माण गरेका छौँ। त्यो कुरा साथीहरूले देख्नुभएको छ। कलेजहरू, स्कुलहरू, सरकारी कार्यालयहरू, प्रहरीका कार्यालयहरू, सेनाका कार्यालयहरू अथवा विभिन्न यस्ता कार्यालयहरू, यी सबै पनि निर्माणको गति साथीहरूले देख्नुभएको छ। अहिले सबै नेपाली जनतालाई घर बनाएर सरकारले दिनुपर्ने अवस्था छैन। धेरैका आफ्नै घर छन्, धेरैका बस्न हुने नै घर छन्, केहीका घर छैनन्। अर्को, केही अस्थायी ढङ्गले बसोबास गरेका छन्, सार्वजनिक जमिन छ या बस्न नमिल्ने खालको ठाउँमा बाध्यतावश बसेका छन्, बस्न मिल्ने नै ठाउँ छैन, असुरक्षित ठाउँ छ, खोलाको किनार छ, कुनै समय माथि पहाड भत्किएर खोलो थुन्यो र त्यो खोलो, त्यो बाढी, त्यो बाँध भत्काएर आउँदा, त्यो पहिरोले छेकेको ठाउँ भत्काएर आउँदा त्यो सबै बगाउने खतरा छ। त्यस्ता असुरक्षित ठाउँहरूमा भएका बसोबासहरू छन्, सुकुम्बासी बस्तीहरू छ। हामी नेपालमा उहिले सुकुम्बासी भन्ने थिएन। हुन त नेपाली अनौठो ढङ्गले सुकुम्बासी भन्ने नाम भयो। खास गरी यो सुकुम्बासी भनेको पहिले सिक्किमलाई सुखिम भनिन्थ्यो, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट मान्छेहरू खेद्यो, खेदेपछि अन्त गएर बसोबास गर्दा के हुँदो रहेछ भने सजिलो छैन्जेल त्यहाँ ठिकै हुन्छ, अप्ठ्यारो परेपछि त्यो ठाउँ काम लाग्दैन, फर्केर देशमै आउनुपर्छ। कोभिड हुँदा पनि हामीले देख्यौँ मान्छे कसरी देश फर्किने स्थिति बन्यो, अप्ठ्यारो आउने बित्तिकै देश फर्किनु पर्दो रहेछ। बर्माबाट खेदिएर उहिले नै कमसेकम 70-75 वर्ष अगाडि, 80 वर्ष अगाडि बर्माबाट खेदिएर थुप्रो नेपालीहरू आएर बर्मेली बस्तीहरू थुप्रो ठाउँमा छँदैछन् अहिले पनि, तपाईँ हामीलाई थाहा छ। थुप्रै बर्मेली बस्तीहरू छन् बर्माबाट खेदिएका, अथवा नेपालीहरू बर्मा पुगेका थिए तर खेदिँदा त कहाँ आउनु पर्दो रहेछ, फेरि आफ्नै देश। त्यसै गरेर सिक्किम, जसलाई पहिले सुखिम भनिन्थ्यो, सुखिमबाट खेदिएका नेपालीहरू आए र त्यो एउटा सुखिमबाट खेदिएका नेपालीहरूको झुन्ड नवलपरासीमा आयो, तिनीहरूलाई त्यहाँ बसोबास गरियो। बसोबास नभएका, केही पनि नभएका, भागेर आउँदा के हुन्छ साथमा, केही पनि नभएकालाई बसाउँदा यी कुन बस्ती हो यो भनेर सोद्धा, यहाँ को बस्छ, को मान्छे हुन् यिनीहरू भनेर सोद्धा सुखिमवासी। सुखिम भनेको सिक्किम, सिक्किमलाई सुखिम भनिन्थ्यो। सुखिमबाट आएकाहरू बसेको ठाउँ भनेर केही पनि नभएका, घर पनि छैन, केही पनि छैन, सुखिमवासी भए। पछि पछि त्यो शब्द घर नभएकाहरू बसाइँ सरेर आएकालाई सुखिमवासी भन्न थालियो।
नेपाली जिब्रोलाई सुखिमवासी अलिक अप्ठ्यारो लागेछ, त्यो सुकुम्बासी हुन थाल्यो। घर नभएका, बसोबास नभएका नेपाली पनि अन्तबाट खेदिएका होइन, सुखिमबाट आएका होइन, यहीँ सुकुम्बासी हुन थाले। सामन्तवादको जमाना जर्जर थियो। जर्जर सामन्ती जमानामा जब केही मान्छेहरूले दरबार बनाए त्यसबेला त्यो हेर्दाखेरि राम्रै देखिन्छ आजकल। अहिले पनि सिंहदरबार हामी जीर्णोद्धार गरेर
तपाईँको जीवनमा घटिरहेका
फेरि अहिले पनि चलाइराखेका छौँ।
कार्यक्रममा प्रस्तुत गरिरहेको छु। सुनेर
त्यो केन्द्रीय राजधानी हुने गरेको,
मलाई लागिरहेको छ।
मन्त्रालयहरू रहन सक्ने गरेको एउटा ठाउँ पनि लिएर उनीहरूले सिंहदरबार बनाएछन्।
असल मान्छे हुनुहुँदा
त्यो त अहिले आएर राम्रै देखियो, तर
ठुलो तपाईँको जीवनमा
कसैका सिंहदरबार भए, कसैका घरबार गए।
समाजले तपाईँलाई त्यस्तो
सामन्तवाद भने त्यही हो। कसैका सिंहदरबार भए, कसैका घरबार गए, त्यही हो सिंहदरबार, त्यही हो सामन्तवाद।
कति सोच दायाँ बायाँ पनि छैन,
कसैका दरबार बने,
कति वर्षा हो नि।
कसैका घरबार हिँडे, त्यही हो सामन्तवाद। सामन्तवादी जमाना थियो र त्यो जमानामा जनतालाई गरिब बनाइनु, तिनलाई नहेरिनु स्वाभाविक थियो।
तपाईँसँग पैसा छैन, काम गर्ने शक्ति त त्योभन्दा ठुलो उपलब्धि तपाईँलाई अरू के चाहिन्छ?
तपाईहरुले अहिलेको सामाजिक जीवनमा आएको परिवर्तन तपाईहरुले हेर्नुभएको छ।
समाजले तपाईँलाई
म सानो छँदा जुत्ता लाउने मान्छे कम भेटिन्थ्यो, किनभने 7 सालसम्म त जुत्ता लाउनलाई खास हैसियत हुनुपर्थ्यो, जुत्ता लाउन पाइँदैन थियो,
समाजले तपाईँलाई
जुत्ता लाउन पाइँदैन थियो 7 सालसम्म। जोसुकैले जुत्ता लाउन पाइँदैन थियो, खाली खुट्टा हिँड्नु पर्थ्यो। जुत्ता लाउनु भनेको सानको कुरा हो, त्यो दण्डनीय हुन्थ्यो। राणा शासनमा फुर्ती गरेर जुत्ता लाएर हिँड्ने को हो भनेर खोजिनीति हुन्थ्यो।
उपलब्धि दिँदैन। पैसा नै चाहिन्छ
अहिले पनि
अथवा पैसा नै होला सबै
कतिपय ठाउँमा, यी हाम्रै दक्षिण एसियाका कतिपय देशमा गम्छा कसरी काँधमा लगाउने भन्ने छ।
गर्न सकिँदो रहेछ भनेर चाहिँ
गरिबले एकपट्टि मात्रै गम्छा हाल्नुपर्छ, यस्तो गरेर, यसरी लाउन पाइँदैन खादा सादा, यसरी मात्रै लाउनुपर्छ, एकतिर मात्रै। धनी मानिले मात्रै यसरी च्यादर लगाउँछ।
आफ्नो जीवन
हाम्रै दक्षिण एसियाका कतिवटा देशमा, कतिवटा ठाउँमा अहिले पनि त्यो चलन छँदैछ, अहिले पनि त्यस्तो अवस्था छ यही दक्षिण एसिया।
दाइसँग
तपाईहरुले सुन्नुभएको छ होला, कति तले घर बनाउन पाइँदैन थियो, कति झ्याले घर बनाउन पाइँदैन थियो। झ्याल पनि यतिभन्दा तल, घर पनि यति तलभन्दा तल, लम्बाइ यतिभन्दा छोटो, उचाइ यतिभन्दा होचो, चौडाइ यतिभन्दा यस्तो।
डाक्टर साहब पैसा रहेछ, पैसा छैन,
कसले टोपी कसरी लाउने भन्ने कुरा पनि थियो।
सम्मान छ,
म
कतिले उसलाई पागल भन्छ,
दलित
उसको
अछुत भनिएको जात, मैले यसरी टोपी लगाएँ भने दण्डनीय हुन्थ्यो, किनभने यसरी टोपी लगाउने बित्तिकै यो आँखी भैँ अलिकति छोपेर लाउने बित्तिकै कसैले भेट्ने बित्तिकै काजी साहब भन्नु पर्थ्यो। यो काजी साहबले टोपी लगाउने तरिका हो। त्यसकारण दलितले यसरी टोपी लाएर धोका दिएर काजी साहब जदौ भन्न लगाउने कोष त भनेर जेल हालिन्थ्यो। सामन्तवाद थियो।
के गरी
अलिकति मास्तिरसम्म लगायो भने, यस्तो लगायो भने
मैले आज तपाईँलाई लगभग
प्रणाम पण्डितजी भन्नु पर्थ्यो। मैले धेरैपल्ट यो कुरा साथीहरूलाई बताएको छु धेरै ठाउँहरूमा। यसरी टोपी आँखी बाउभन्दा अलिकति माथि लगायो भने पण्डितजी हुन्थ्यो।
स्थितिको
अलिक मास्तिर टोपी लगायो भने, यस्तो गरेर लगायो भने साउजी नमस्कार भन्नु पर्थ्यो। त्यो पैसा त्यो साउजी हो। हेपिएको, थिचिएको, मिचिएको दलितले टोपी यसरी लाउन पाउँदैन थियो। यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सर्या हो कि भन्ने भ्रम पर्छ भनेर यस्तो पार्नु पर्थ्यो।
दलितले टोपी लाउँदा यस्तो गरेर लाउनु पर्छ। अनि यसरी टोपी लगाएको मान्छे भेटियो भने ए त को होस् अरे, कहाँको अरे त, जसले पनि सोध्ने चलन थियो। यसरी टोपी लाउने मान्छेले अर्को उताबाट आयो भने टोपी हेरेर बाटो छोड्नु पर्थ्यो। बाटो छोड्दा बाटा माथितिर गएर छोड्न पाइँदैन थियो, बाटा मुनि फर्किनु पर्थ्यो। हामी त्यो सामन्ती समाजबाट यहाँ आएका छौँ, त्यसले छोडेका विकृतिहरू बोकेर आएका छौँ। मानसिकता पनि त्यस्तो छ अलिअलि हामी कहाँ, त्यो सामन्तवादले छोडेको मानसिकता, यो सबै मानसिकतादेखि मनदेखि व्यवहारसम्म बदल्नु छ, व्यक्तिदेखि समाजसम्म बदल्नु छ हामीले, व्यक्तिदेखि समाजसम्म। सामन्ती जमानाबाट हामी उम्किँदैछौँ, तर सामन्ती समाजले जुन जकडाएको थियो ती साङ्लाहरू अझै हामीले तोडिसकेका छैनौँ, काटिसकेका छैनौँ। राजनीतिक रूपमा, प्रणालीका रूपमा हामीले काट्यौँ, तर व्यवहारिक रूपमा, सामाजिक रूपमा अझै पनि हामीले काट्न सकेका छैनौँ। काहीँ काहीँ छाउपडी प्रथा छँदैछ, अन्धविश्वास पछौटे पनि यस्तो छ, आफ्नै आमा दिदीबहिनीहरूलाई पनि बोक्सी भन्ने त्योसम्मको चलन छँदैछ। अहिले पनि छोरीहरूलाई समान व्यवहार नगर्ने, समानताको आधारमा व्यवहार नगर्ने, दयाले जो दिइन्छ, दयाबाट जो दिइन्छ दाइजो, दयाबाट दिइने दाइजो, दया जो गरिन्छ त्यो दाइजो। छोरीलाई दया गरेर, धनी बाउ भए पनि छोरीलाई यति दया जो गरिन्छ त्यो गरेर दाइजो भनिन्छ त्यसलाई, यति दिने। मलाई दुःख लागिरहेको छ, म सायद आज बिहान मात्रै हो म पढिराखेको थिएँ, सप्तरीमा दहेजको रेकर्ड अझ बढ्यो भनेर। हामी यस्ती अभियान चलाइरहेका छौँ पछौटेपनका विरुद्ध, सामाजिक न्यायका विरुद्ध, न्यायको पक्षमा, समानताको पक्षमा, असमानता र अन्यायका विरुद्ध यति अभियान चलाइराखेका छौँ। तर पनि समाजमा, समाजभित्र रहेको व्यक्तिका मनमनमा रहेको अवस्था कस्तो छ भन्दा महिलाहरूमाथिको हिंसा, महिलाहरूमाथिको अत्याचार, बालिकाहरूमाथिको अत्याचार, विभिन्न प्रकारका हिंसाहरू, घरेलु हिंसादेखि लिएर सामाजिक हिंसासम्म यी सामन्तवादका अवशेषहरू। समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रा आकांक्षाका, हाम्रा चाहनाका, हाम्रा उद्देश्यका यी सबै तगाराहरू हुन् जसलाई हामी सबैले मिलेर हटाउनु पर्दछ। प्रश्न आर्थिक मात्रै होइन, प्रश्न सांस्कृतिक पनि हो, प्रश्न चेतनाको पनि हो। आर्थिक मात्रै प्रश्न छैन। आर्थिक प्रश्न हामी छिटै समाधान गर्न सक्छौँ। मैले भने नि, बस्ने ठाउँ नभएको त 2-3 वर्षभित्र हामी समाधान गरिसक्छौँ बस्ने समस्याको सवालमा। तर अरू थुप्रै कुराहरू छन् जो फेरबदल गर्न समय लाग्दो रहेछ। पहिले हामीले आफूलाई त्यो दमित स्थितिबाट, त्यो पछौटेपनबाट आफूलाई मुक्त गर्न सक्नुपर्दछ र आफूलाई एउटा साँचो मानवको रूपमा उभ्याउन सक्नुपर्दछ। अनि हामीले अरू कामहरू पनि गर्न सक्छौँ। म साथीहरूलाई भन्न चाहन्छु, हामी एउटा महान अभियान चलाइरहेका छौँ। अव्यवस्थित बसोबास, सुकुम्बासी समस्या लगायतका समस्याहरू समाधान गर्नका लागि भूमि व्यवस्था आयोग हामीले भर्खरै निर्माण गरेका छौँ र त्यस आयोगले अहिले देशव्यापी रूपमा पूर्णता प्राप्त गरेको छ। लामो समयदेखि तपाईँहरूलाई थाहा छ, अघिल्लो पटक म प्रधानमन्त्री हुँदा समस्या समाधान गर्न खोजियो, माधव नेपालले आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हलाएर त्यो आयोगको मुद्दा लट्किएको लट्कै काम हुन पाएन। भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलाइहालौँ। म तपाईँहरूलाई सोध्छु, भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान हुन नदिने नेताहरूमध्येको मुख्य नेता को हो बताउनुहोस् त? माधव नेपाल। यस बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा बनायौँ। 72 सालमा आयोग बनायौँ, तर त्यस आयोगलाई एउटा नवलपरासीको त्यही पहिले सुकिमवासी आएकै ठाउँ, त्यहीँको एउटा सुकुम्बासी मानसिकताको वकिलले मुद्दा हाले र त्यो आयोग काम गर्न पाएन। र यसपल्ट फेरि हामीले आयोग बनाउनु पर्यो। यो आयोग बनाउन थालेको लगभग 3 वर्ष भयो। पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयोग पुरा भयो र काम गर्न सुरु गर्यो। माधव नेपाल पार्टीमा छैन्जेलसम्म कामै गर्न नदिने, आयोगै पुरा हुन नदिने, आयोग पुरै हुन सकेन। मनपरी गरौँ भनेको छ, छलफल हुनु पर्यो भनेको छ। माधव नेपाल र नारायण काजी भन्ने दुईजना मान्छे पार्टीमा थिए। तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने, जे पनि छलफल जति गरे पनि छलफल छलफलवाला मैले मान्छे नेपालमा भेट्टाएको 3जना मान्छे, एउटा माधव नेपाल, अर्को नारायण काजी श्रेष्ठ, अर्को घनश्याम भूषाल। जहिले जेमा पनि छलफल हुनुपर्छ, छलफल गर्नुपर्छ। सुकुम्बासी आयोग बनाउन छलफल गर्नुपर्छ। बनाइयो, किन बनाइयो, छलफल हुनुपर्छ। अब यसलाई पूर्णता दिउँ, छलफल हुनुपर्छ। मान्छे तलबाट प्रतिनिधि मागौँ, छलफल हुनुपर्छ। काममा खटाउँ मान्छे होइन, छलफल हुनुपर्छ। यो छलफलवालाहरू मैले अघि नै भने पार्टी छोडे, पार्टीतिर लागे, तिनीहरूको पार्टीको बास हुन थालेपछि आयोग बन्यो। अब काम अगाडि बढेको छ, काम बढ्छ। म साथीहरूलाई भन्न चाहन्छु, मेरो अर्को मिटिङको कारणले म तुरुन्तै हिँड्नुपर्छ। बाँकी सबै राजनीतिक कुराहरू फेरि पर्सि हाम्रो भेट भइहाल्छ, सम्झना होला नि साथीहरूलाई। पर्सि सबै साथीहरूलाई निम्ता गर्दाखेरि चु लेख्ने चलन हुन्छ नि, चुलै निम्तो भनेर। चुलै निम्तो होइन, यसमा गा लेखेको छ, टो लेखेको छ, वा लेखेको छ, अथवा गाउँै निम्तो, टोलै निम्तो, वाडै निम्तो। त्यसकारण साथीहरू त्यसै हिसाबले आउनुहोला। पर्सि फेरि हाम्रो भेट हुनेछ। पर्सि मैले अरू कुराहरू पनि राख्नेछु 23 गते। जे होस्, साथीहरूसँग भेटघाट भयो, खुसी लाग्यो। तपाईँहरूको समस्या समाधान नगर्दा देशको समस्या समाधान हुँदैन। तपाईँहरूको समस्या समाधान नगर्दा जनताको उद्देश्य पुरै हुँदैन। त्यसकारण सरकारको उद्देश्य पुरै हुँदैन। सरकार आफ्ना उद्देश्यमा फेल हुन तयार छैन। फेल गर्न त लाग्छन् केही मान्छेहरू, छलफल गर्नुपर्छ भन्नेहरू, छलफल। उनीहरूलाई कुरा फिट्नमा आनन्द छ, काम गर्नमा होइन। काम गर्न नदिने, कुरा फिटेर बस्नुपर्छ भन्ने। अनि फेरि उनीहरूले त्यसका निम्ति अर्को एकजना मसुर भेट्टाए जसको आशीर्वाद छँदैछ उनीहरूलाई, अनि चम्किए। पार्टीमा एउटा शुद्धिकरण हुनै पर्थ्यो। तपाईँहरूले देख्नुभयो त्यो पार्टी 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 जस्तो थियो र पार्टी पार्टी झैँ थियो, पार्टी झैँ चलेको थियो, पार्टी जस्तो चलेकै थिएन। त्यसकारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो, त्यो एउटा किनारा लाग्नै पर्थ्यो। तर किनारा आफ्नै ढङ्गले लाग्यो। अरू चिन्ता नगर्नुहोस्, साथीहरूले। उनीहरू किन छटपटाएका छन्? नेपाल बन्द अरे, जनताले के बिगारेर बन्द नेपाल? जनतालाई किन दुःख दिनु पर्यो नेपाल बन्द गरेर? पार्टी छोडेर पार्टीमा आफू लाग्छ अनि बन्द गरेर जनतालाई दुःख दिन्छ। बन्द भने के? हिन्डोल गर्न नपाउने। बन्द भने के? पसल खोल्न नपाउने। बन्द भने के? किन्न जान नपाउने। बन्द भने के? पढ्न जान नपाउने। बन्द भनेको जनतालाई दुःख दिने। त्यो किन गर्नु पर्यो यिनीहरूले? के का लागि गर्नु पर्यो बन्द? जनताले बन्द गरे होइन, जनताले चाहेको होइन। देश अब निर्वाचनतर्फ लागेको छ। उनीहरू विघटित संसद पुनः फर्काउने अरे। अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउबाजी कहाँ गएका थिए? रामका अगाडि हनुमान घुँडा टेकेर बसेर प्रणाम गर्छन्, त्यसरी बसेका थिए। अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो, तपाईँलाई नै दिन्छौँ, 2 वर्षको प्रधानमन्त्री खानुहोस्, लेखेर दिन्छौँ, क्या लेखेर दिन्छौँ, सही गरेर दिन्छौँ। यस्तो। अनि क्रान्तिका गफ गरेछन् बाहिर निस्किएर फेरि सर्वहारा वर्गीय कम्युनिस्ट पार्टीको सरकार ढाल्ने, कम्युनिस्ट पार्टी फोड्ने, कम्युनिस्ट पार्टी धुलो पार्न खोज्ने, कम्युनिस्ट पार्टीको बदनाम गर्ने, अनि अन्त गएर घुँडा टेकेर प्रणाम गरेर 2 वर्ष तपाईँ नै खानुहोस् भनेर लिखित दिन्छु भनेर ल्याप्चे लाउँछु भनेर क्रान्तिकारिताका गफ दिने। फेरि मलाई त्यतापट्टि केही धेरै भन्नु त छैन। उहाँहरू जे हो त्यही प्रकट हुँदैछ, जे हो त्यही देखिँदैछ। मकुण्डो खुइलियो, लगाउनु भएको थियो मकुण्डो खुइलियो। त्यसकारण अब तपाईँ हामी सही ढङ्गले सचेत बाटोमा सही ढङ्गले अगाडि बढ्छौँ, एकताबद्ध भएर अगाडि बढ्छौँ, गतिका साथ अगाडि बढ्छौँ र हाम्रो समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गरी छोड्छौँ। कति मान्छेहरू शङ्का गर्छन् अब बहुमत आउन सक्छ र भनेर। बहुमत दिने कसले हो? जनताले दिने हो। जनताले दिएपछि बहुमत किन आउँदैन? जनताले कसलाई भोट दिने त? हामीलाई नदिएर कसलाई भोट दिने? अरू ठाउँ छ? त्यसकारण हामी आफ्ना साथीहरूलाई सम्झाउँ, घर परिवारलाई सम्झाउँ, छिमेकीहरूलाई सम्झाउँ, हामी आफै आफै दियो बनेर जलाउँ। अघि हामीले उद्घाटन गर्दा दियो बाल्यौँ। हाम्रो आन्दोलन दियो जस्तै बल्दै प्रकाश छर्दै अगाडि बढ्नुपर्छ र बढ्नेछ। यिनै शब्दहरूका साथ म साथीहरूको यो आन्दोलन, यो अभियान, यो आकाङ्क्षा पुरा हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्छु। यो पुरा हुन्छ। तपाईँहरूको यो कार्यक्रम सफल होस् र तपाईँहरू सबैमा शुभकामना भन्न चाहन्छु र आफ्नो भनाइ अहिले यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक कृतज्ञता सम्माननीय प्रधानमन्त्री राष्ट्रनायक कमरेड केपी ओलीलाई। हामी गरिबहरूको भावना, हामी गरिबहरूको एउटा सोचमा पक्कै पनि उहाँले एउटा न्यानो घाम, हाम्रो छाप्रो छ, चिन्ह छ, त्यो छाप्रोमा चाहिँ घाम उदाउने काम गर्नुभएको छ।
उहाँलाई गडगडाट तालीले विदाई गरिदिनु।